विपद र विकासका साथमा हिमालय कन्जर्भेसन ग्रुप, पुलचोक, ललितपुर। नमस्कार दर्शकहरू, कार्यक्रम विपद र विकासको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
जुन कास्कीको लुम्ले भदौरे लगायतका स्थानमा पहिरो गएको छ नि, अब यसको वास्तविकता चाहिँ के हो?
कारण भनेको एउटा पानी हुन्छ, अर्को भनेको अब अस्तिको भुइँचालोको पछिको घटना हैन। अब पानी भने चाहिँ हामीले अब मनसुनमा प्रशस्त पानी पर्ने, लुम्ले भनेको नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ, त्यो हामीलाई थाहा छ। र सँगसँगै लुम्ले सँगसँगै कुरा के पनि बुझ्नुपर्छ भने लुम्ले र कास्कीको त्यो आसपासका क्षेत्रहरूमा त्यो दिन झन्डै झन्डै 300 मिलिमिटरको रेन्जमा पानी परेको छ। 270 72 त एक घन्टाको एक दिनको पानीको नै देखिएको छ। अब त्यहाँ ठाउँ हेरेको अनुसारले काहीँ बढी काहीँ घटी हुनसक्छ। अब त्यसको ठ्याक्कै डेटा कति छ भन्ने कुरो त पछिका दिनहरूमा थाहा होला हामीलाई। तर के बुझ्नुपर्छ भने यो सबै चाहिँ पानी नै प्रमुख कारण त हो नै, र सँगसँगै अब भूकम्पले त्यो क्षेत्रमा त्यति ठुलो असर नगरे पनि घरहरू भत्काएका छन्। जस्तो अब हामीले पर्वतमा, स्याङ्जामा, त्यसपछि गएर बेनी के अरे म्याग्दीमा पनि घरहरू भत्केका छन्। मान्छेहरूले चाहिँ आफ्नो भूकम्प पीडित हुँ भनेर उहाँहरूले क्लेम गरिरहनु भएको छ भनेपछि भूकम्पको असर त नपरेको भन्न मिल्दैन, तर कुन लेभलमा परेको थियो भन्ने कुरा चाहिँ एउटा आफ्नै छुट्टै ठाउँमा त्यसको प्रश्न बाँकी छ। तर त्यो त अब त्यसको लागि डिटेल अध्ययन गरेर काम गर्नु पर्थ्यो, त्यो अध्ययन हामीले गर्न सकेनौँ र हामीले हाम्रो तरिकाबाट गरेको अध्ययनलाई त्यसलाई अब कुन तरिकाले लिने आफ्नो ठाउँमा छ। तर मेरो अध्ययनले के देखाएको छ भने असर भनेको चाहिँ पक्कै पनि यो कास्की, लमजुङ, त्यसपछि यो रामेछाप, ओखलढुङ्गासम्म त्यसको असर पर्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ हाम्रो अध्ययनबाट देखिएको थियो। र लुम्लेको कुरा गर्नुहुन्छ भने लुम्ले भनेको आफै एउटा ठुलो, एकदमै ठुलो पुरानो भीमकाय पहिरोमा परेको पहिरो हो। त्यो चाहिँ त्यहाँ तपाईँले जस्तो जमिन सम्झिनुहुन्छ भने लुम्लेमा के छ भने काँडेबाट तल ओर्लिँदाखेरि जहाँ तहीँ चाहिँ जमिनहरू बगिरहेको देखिन्छ। त्यो जमिन बगेको भनेको के कारणले बग्यो भनेर सोध्नुहुन्छ भने त्यो पुरानो पहिरो हो र ठाउँ ठाउँमा त्यसको चाहिँ क्रिपिङ भन्छ जसलाई हामी, बिस्तारै त्यो हल्का तरिकाले नपत्याउँदो तरिकाले बगिरहेको छ। अब त्यहाँ कति बारीको काल्लामा ढाँचा फाट्ने, त्यसपछि चाहिँ पानी पटाएको ठाउँमा पानी कता हराउने कता हराउने त्यस्ता घटनाहरू भएका गाउँलेहरूले सुनाउने गर्थे। अब त्यो बेला बेलामा त्यो घटना भइरहेको थियो त्यहाँ। र त्यहाँ चाहिँ प्रशस्त मात्रामा तपाईँले त्यो एरिया याद गर्नुभयो भने त्यहाँ पानी बढी पर्ने भएको हुनाले त्यहाँ धानको खेती पनि बढी गरिन्छ। भनेपछि अब त्यो ठुलो भीमकाय पहिरो बिस्तारै बगिरहेको ठाउँ, त्यसपछि यसपालिको भुइँचालो र यसपालिको प्रशस्त पानी, यी सबै कुराहरूले त्यसलाई चाहिँ पहिरो जानको लागि त्यहाँ चाहिँ महत्त्वपूर्ण रोल खेल्यो। तर अब पहिरो कस्तो किसिमको गएको हो भनेर भन्नुहुन्छ भने हामीले अहिले हेर्दाखेरि चाहिँ पहिरो चाहिँ त्यहाँ स्पष्ट रूपमा त्यो भेल पहिरो गएको हो भने त्यसलाई हामी डेब्री फ्लो भन्छौँ। पहिरो नै भनेर चाहिँ ठुलो एक किसिमको स्लाइडिङ भएको अथवा कुनै मेटेरियल तल माथिबाट तल चिप्लेर आएको होइन कि लेदो बगेर आएको र त्यसले बगेर आएर त्यसले हिर्काएको छ।
अब राज्य र राज्यसँग सम्बन्धित निकायमा काम गर्ने सरकारवालाहरूलाई पूर्व जानकारी हुँदाहुँदै सरकार सम्बन्धित निकायहरूलाई यो चेत नपलाएका कारणले फेरि हामीले लगत्तै त्यो दुर्घटना बेहोर्नु पर्यो।
होइन यस्तो कुरा तपाईँको विपद व्यवस्थापनमा हामीले जान्दै जानेका छैनौँ क्या, जति जानेको छौँ त्यति काम गर्छौँ क्या, बुझ्नु भएन?
त्यसका बारेमा चेतना।
यति गरे भइहाल्छ नि भन्ने सोच आउँछ, किनभने त्यसको त्यो जटिलता, त्यसको संवेदनशीलता, त्यसको चाहिँ आवश्यकता, त्यसको चाहिँ तपाईँको आपतकालीन परिस्थितिको हामीले आङ्कलनै गर्न सक्दैनौँ। विशेष गरी अब तपाईँहरू राज्य भन्नुहुन्छ, म चाहिँ नेपाल सरकार भन्छु होइन। नेपाल सरकारले यो कुरालाई चाहिँ त्यो आङ्कलनै गर्न सक्दैन क्या, त्यो मेकानिजममा त्यो कुरा अझ पनि आङ्कलन गर्न सक्ने स्थितिमा उहाँहरू पुग्नु भएको छैन। किन पुग्नु हुँदैन भन्नुहुन्छ भने जस्तो हामी रिसर्चर बाहिर बस्नु पर्ने भएको छ, विश्वविद्यालयका रिसर्चरहरू त हामी बाहिर हुन्छौँ, अनि भित्र बसेर हामीले काम गर्दाखेरि हामीले सजेसन दिने हो। र सजेसनलाई कस्तो भने जस्तो अहिले कस्तो परिपाटी चलाएको छ हामी कहाँ भने जस्तो नेपाल सरकारले पनि विज्ञको कुरा भने एउटाको नसुन्नु धेरैको सुन्नु भन्ने कुरा हुन्छ क्या। त्यो मानव कुनै रोग लागेर डक्टर कहाँ गर्दाखेरि सेकेन्ड ओपिनियन भन्ने हुन्छ नि, त्यस्तो कुरा हुन्छ कि। तर यो त्यस्तो हुँदैन क्या। यो विज्ञान भने चाहिँ यो डिजास्टरमा विशेष गरी पहिरो विज्ञान यो फ्लडको चाहिँ कुराहरू गर्दाखेरि, बाढीका कुराहरू गर्दाखेरि चाहिँ यसमा कस्तो हुन्छ भने मान्छेले रिसर्च गरेर फाइन्डिङ गरेर तपाईँको अन्तर्राष्ट्रिय जर्नलहरूमा, अन्तर्राष्ट्रिय साइन्स यो वैज्ञानिक चाहिँ पत्रिकामा निकाल्ने कुराहरू भनेको त्यो धेरैवटा वैज्ञानिकहरूले त्यसलाई पारखिसकेका हुन्छ।
त्यो अध्ययन गरिसके यसले जाने हो कि होइन भन्ने कुरो हेरेर, उसले गरेको कुरो ठिक भयो कि भएन भनेर हेरेर पियर रिभ्यू भन्छौँ हामी त्यसलाई, त्यसरी गरेर सबै कुराहरू अनुसन्धान गरेका हुन्छ। त्यसैले त्यो कुराको त्यो सेकेन्ड ओपिनियन फिफ्थ ओपिनियन भन्ने जरुरी कुरै होइन क्या।
लिइरहनु भन्ने जरुरी छैन।
त्यो उहाँहरूले त्यो कुरै बुझ्नु भएन क्या। त्यो किन बुझ्नु भएन भने त्यो लेभलको हाम्रो चाहिँ परिपाटी नै बनेको छैन नि त। विपद व्यवस्थापनमा हामीलाई त्यो किसिमको परिपाटी बसेको भए त्यसको आपतकालीन परियोजना कसरी लागू गर्नुपर्छ अनि हामीले चाहिँ यसको संवेदनशीलता के हो भन्ने कुराहरू बुझेको भए त सायद तपाईँ हामी अहिले म त भन्छु तपाईँले मसँग यसरी इन्टरभ्यू लिने समय पनि पाउनुहुन्न थियो, म त आफ्नो घरमा भात पनि खान पाउँदैन थिएँ, सरकारले त्यसरी काम लाउँथ्यो नि त मलाई, हो नि।
अवश्य पनि नेपालको सन्दर्भमा हेर्ने हो भने
किनभने ए तँ त यस्तो हो, तैँले त यसरी काम गरेर, म जस्तो अरू दुई चारजना साथीहरू त्यसै रन्थनिएर बसिरहेको छ नि त। त्यो किन भयो भने हामीलाई परिचालनै गर्न जानेनन् क्या कसैले पनि। मैले देखेको चाहिँ त्यो प्रब्लम हो क्या। किनभने अब हाम्रो कुरालाई तपाईँको सेकेन्ड ओपिनियन थर्ड ओपिनियनमा जानै पर्दैन, किनभने हामी त पब्लिस गरेका छौँ, दुनियाँलाई देखाएका छौँ, गुगलमा सर्च गऱ्यो भने हामी के हौँ भनेर। हो यो कुराहरू गल्ती भयो क्या। अब यो कुराहरू बुझ्नु न मलाई जहाँसम्म लाग्छ मान्छेलाई चेत त खुल्छ कुनै ठाउँमा कुनै बेलामा,
होइन, यो यत्रो ठुलो हामीले महाभूकम्प बेहोर्दा पनि चेत खुलेन, यसको मतलब हामी कुनै सिस्टमको विकास गर्ने पक्षमा छैनौँ,
खुलेको छैन, म त देख्दिनँ खुले होइन तपाईँको छैन छैन। कुरा किन चेत खुलेको छैन भन्छु भने विशेष गरेर यस्तो कुराहरूको चेत खुल्नलाई बिल्कुल रूपमा भन्नुहुन्छ भने पोलिटिकल पार्टीहरू नै अगाडि आउनुपर्छ होइन। र पोलिटिकल पार्टीहरूमा यो किसिमको चेत खुल्ने भनेको चाहिँ जबसम्म यो कुराको चेत खुल्दैन तबसम्म कस्तो कुरा हुन्छ भने माथि अर्को क्षेत्रमा गएर चाहिँ यो हाम्रो के अरे जुन संयन्त्र छ नि ब्युरोक्रेटिक संयन्त्र अथवा कर्मचारी तन्त्रमा चाहिँ के हुन्छ भने उहाँहरूलाई एक किसिमको डर हुन्छ क्या। अब केही गल्ती गरौँ अलिकति बढी स्टेप जाउँ अख्तियारले समाउँछ भन्नुहुन्छ, अनि फेरि यतापट्टि चाहिँ अलिकति यता किन नरहौँ मन्त्री रिसाउँछ भन्ने डर हुन्छ, हेर्नुहोस् होइन। त्यहाँ त्यो बिचरा त्यो एक किसिमको कर्मचारी तन्त्र त आफ्नै असामञ्जस्यमा रहिरहनुहुन्छ क्या उहाँहरू। र मैले देखा चाहिँ के हो भने यो सिस्टमबाट हामीलाई मुक्ति पाउनु, जस्तो अहिले उदाहरणको लागि भन्नुहोस् न, हाम्रो प्राधिकरणको सिइओ नै हामीले अहिलेसम्म नियुक्ति गर्न सकेका छैनौँ।
नियुक्ति गरेका छैनौँ।
त्यो भनेको त्यसले प्रष्ट देखाउँछ कि हाम्रो सिस्टममा हामीले अझै पनि विपदलाई कुन तरिकाले लिने भनेर जानेकै छैनौँ। त्यो जानेको भए आजसम्म यस्तो दिन आउँदै आउँदैन थियो नि।
यो तपाईँको चाहिँ
होइन, यो भनेको एभिडेन्स क्या। जस्तो हामी वैज्ञानिकहरूले सबै प्रमाण खोजेर कुरा गर्छौँ, त्यो प्रमाण हो, बेस्ट प्रमाण कि अहिलेसम्म सिइओ नियुक्ति गर्नलाई जुन संवेदनशीलता देखिँदैन नि, त्यसले के क्लियरली भन्छ भने हामीमा विपद व्यवस्थासँग लड्ने त्यो क्षमतामा हामीसँग ठुलो कमी छ, इच्छा शक्तिको कमी छ, हामीसँग व्यवस्थापनको कमी छ, क्षमताको कमी छ र सोचको कमी छ।
क्षमता, सोच र व्यवस्थापनको कमी हुँदाहुँदै पनि चेतमा चाहिँ विकास गरेर अब चाहिँ इच्छा शक्ति चाहिँ लगाउनु पर्थ्यो।
अब चेत दिने भने कसले भन्दा विश्वविद्यालयका प्राध्यापकहरूले चेत दिने हो, हामीले नै हो भन्ने त त्यो चेत त हामीले कराएका, जस्तो तपाईँको कार्यक्रमबाट हामीले भन्छौँ, अरू कार्यक्रमबाट हामीले भन्छौँ। त्यो भन्दाखेरि हाम्रो कुरा सुनिदिएर यसले जे भनिरहेको छ कम्तीमा मैले यो सुनेँ भने यो देशको विकासमा हामीलाई ठुलो असर पर्न सक्छ, म मेरो पोलिटिकल पार्टीको छवि राम्रो हुन्छ भन्ने सोच चाहिँ आइदिनु पऱ्यो क्या।
यहाँ चाहिँ त्यस्तो कुरा होइन, आग्रह पूर्वाग्रहबाट हेर्ने गरी।
हो, त्यो राम्रो भएन। अब जस्तो मैले अहिले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, यो कुन पार्टीको मान्छे हो भन्ने सोच भइरहेको होला सबैलाई क्या। यो हो सिस्टम हाम्रो बिग्रेको चाहिँ क्या,
वास्तवमा यदि हामीले यो कुरा गरिरहँदाखेरि अब लुम्ले, चापाकोट लगायतका ठाउँहरू जोखिमयुक्त छन् भन्ने कुरा यहाँले भन्नुभयो, सडक विभाग अरू विभिन्न निकायलाई जानकारी थियो भन्ने कुरा।
स्वाभाविक हो। होइन, उहाँहरू सडक विभागका साथीहरूले कति दुःख पाउनु भएको छ उहाँहरूलाई सोध्नु न। त्यो सडक भनेको सधैँ टाउको दुखाइ हो कि, किनभने लुम्लेबाट तल मोदीसम्म पुग्ने बाटो छ नि, त्यो त सधैँ बगिरहेको छ नि।
उनीहरूको इच्छा शक्तिको कमीका कारणले 40 जनाभन्दा बढी मान्छेहरूले आफ्नो ज्यान गुमाएका छन्।
होइन, लुम्लेमै मात्र 40जना, लुम्लेमै मात्र 40जनाको त गएको होइन जस्तो लाग्छ मलाई त, दुई ठाउँमा गएर होइन।
त्यो दुई ठाउँमा गएको कारणले
होइन, त्यो इच्छा शक्तिको कारणले भन्दाखेरि त्यो यो दुर्घटना हो। हेर्नुहोस्, यो कस्तो खालको दुर्घटना हो भने प्राकृतिक रूपमा हुने दुर्घटना हो। यसका लागि हामीले अपनाउनु पर्ने जुन तरिकाको चाहिँ सोचमा हामीले घरहरू बनाउनु पर्ने थियो, जस्तो त्यहाँ तपाईँले याद गर्नुभयो भने गल्ली खोजको जुन तपाईँको खोल्ची छ, त्यो खोल्चीको तलपट्टिको मुखमा जहाँबाट पानी आउने लेदो आउने हुन्छ नि, तल मुखमा घरहरू बनाएर बसेको छ भने त्यो भनेको त गल्ती हो नि। किनभने हामी नेपालीले त्यो सधैँ त्यसै गरेर बस्छौँ। किन त्यसरी बस्छौँ भन्नुहुन्छ भने एउटा सम्म ठाउँ हुन्छ, अर्को नम्बरमा चाहिँ तपाईँको उब्जाउ जमिन हुन्छ, उब्जाउ जमिनमा मान्छेलाई खेती गर्न मन लाग्छ होइन, त्यसैले उहाँहरूले जहिले पनि छान्ने भनेको त्यस्तै ठाउँ हो। तर त्यो ठाउँमा कसरी कुन तरिकाले बस्नुपर्छ, माथिपट्टि त्यो खोल्चीमा के के व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गर्न सकिन्छ नि त। जस्तो तपाईँको पहिरो आउने भनेको एकचोटि पहिरो आएपछि वाल गरेर चेक ड्याम बनाउने होइन क्या, पहिल्यै अध्ययन गरेर ल यो खोल्चीमा चाहिँ यस्ता यस्ता सानसाना चेक ड्यामहरू बनायो भने सानसाना पहिरोले यो टालिँदाखेरि आउने भेल पहिरोले चाहिँ तल असर पार्दैन भनेर हामीले पहिल्यै काम गर्नुपर्ने हुन्छ नि त।
स्थानीय बासिन्दा जो सर्वसाधारण छन् आफ्नो थापथलोमा जहाँ उब्जाउ हुन्छ, जहाँ सजिलो हुन्छ त्यहाँ गएर बसिराखेका छन्, स्वाभाविक कुरा।
स्वाभाविक स्वाभाविक स्वाभाविक
तर त्यो सुरक्षाको ग्यारेन्टी गर्ने अथवा त्यसलाई चेतना फैलाउने नभए कानुनद्वारा पनि लगाएर तपाईँको चाहिँ बस्न हटाउन लगाउने काम त राज्यको अथवा सरकारको हो नि त, नेपाल सरकारको हो नि त।
हो, सही कुरा गर्नु। नेपाल सरकारको हो त्यो, नेपाल सरकारले गर्नुपर्छ। किनभने तपाईँको चाहिँ ल्यान्ड युज पोलिसीमा यो कुरा प्रष्टसँग लेखिया हुनुपर्थ्यो। अनि अब त्यसको लागि त यहाँ डेब्री फ्लो आउँछ भनिदिनु त कसले, हामीले त हो नि, हामीले बाहेक अरू त भन्न सक्दैन नि।
हो, अवश्य पनि
यो भए भेल पहिरोले हिर्काउँछ भनेर भन्ने त हामीले हो। भनेपछि अब हामी जस्तो मान्छेलाई पर फालेर अथवा विश्वविद्यालयका जो रिसर्चरहरू छन् उनीहरूलाई पर फालेर त काम हुनै सक्दैन, त्यो स्वीकार्नु पऱ्यो क्या। अब तपाईँसँग कुनै विकल्पै छैन क्या।
त्यो तपाईँहरूले स्वीकार्नुपर्छ भनेर मेरो चाहिँ अनुरोध हो क्या। अब पनि हामीले यसरी चाहिँ पहिरोको अध्ययन गर्नलाई अथवा पहिरोको चाहिँ तपाईँको हजार्ड म्यापिङहरू गर्नलाई हामीहरू अझै पनि पछि पऱ्यौँ भने त अबका पछिल्ला दिनहरूमा झन् विकराल हुनेवाला छ। किनभने
धेरै मान्छेहरूको सोचाइ चाहिँ जस्तो महाभूकम्प पछाडि चाहिँ राज्य संयन्त्र अथवा नेपाल सरकारका निकायहरूले सोच्ने के अरे सोचाइमा चाहिँ निकै फरक पाइएको छ, अब काम चाहिँ फटाफट हुन्छ भनेर भनिएको थियो, के भएर चाहिँ
म त पत्याउँदिनँ। किन पत्याउँदिनँ, 2-4 दिन चाहिँ हो। हेर्नुहोस्, एकदमै अकस्मात उहाँहरू चाहिँ अब एक किसिमको समय यस्तो पनि आएको थियो हाम्रो नेपालमा कि त्यो बेला को विपक्षी को प्रतिपक्षी भन्ने पनि भएको थियो कि प्रतिपक्षी को त्यस्तो राम्रो सिस्टम त्यो बेला जे भएको थियो जुन त्यो विपद पछिको समय, त्यसलाई केही समय राख्न सकेको भए हामी नेपाली जनताले धेरै सुख पाउँथ्यौँ क्या, र विकासको त्यो अवधारणा पनि परिवर्तन हुन्थ्यो। र अब समस्या के भयो भने हामीले त्यो धेरै बेर टिकाउनै सकेनौँ। किन टिकाउन सकेनौँ भने हाम्रो भैँचालो ठुलो आएन क्या। त्यो भैँचालो ठुलो आएको भए चाहिँ तपाईँको धेरै विध्वंस गर्थ्यो यसले। हेर्नुहोस्, किनभने इन्डोनेसियामा यस्तै भएको थियो। मलाई चाहिँ इन्डोनेसियन साथीहरूले सुनाउनुहुन्छ, सुनामी आउनुभन्दा अगाडि इन्डोनेसियामा चाहिँ विभिन्न कुराको चाहिँ सधैँ यस्तै खालको समस्या, विपद व्यवस्थापनमा उहाँहरू सधैँ पछाडि पर्नुहुन्थ्यो क्या। एकदमै यस्तै किसिमको जस्तो अहिले नेपालमा भइरहेको छ, ऊ सिओ नियुक्त गर्नलाई घन्टौँ लाग्ने अथवा वर्षौँ लाग्ने महिनौँ लाग्ने जुन कुराहरू भइरहेछ नि, त्यस्तै हुन्थ्यो क्या हाम्रो पनि, उहाँ पनि त्यस्तै हुन्थ्यो इन्डोनेसियामा। तर त्यो सुनामी पछि यस्तो परिस्थिति सिर्जना भयो कि त्यहाँ विपक्षी नै कोही भएनन् क्या, केही समयलाई विपक्षी नै कोही पनि भएन, प्रतिपक्षी नै कोही पनि भएनन् क्या।
डिजास्टर लड्न सबैजना एकजुट भए।
हो भने किनभने त्यो हो एटिच्युड भनेको, देशप्रतिको इमान्दारिता भनेको त त्यो हो नि त। किनभने विपदमा तपाईँ केही पनि को प्रतिपक्षी, यहाँ सबै नेपाली, अब सबैले काम गर्नु पऱ्यो। यहाँ जातभातका कुरा र अरू अरू वर्गीकरण गर्ने समय नै कसैलाई हुँदैन क्या, किनभने विपद भनेको त सबैलाई लाग्यो नि। यहाँ त अनि बिस्तारै कस्ता खालका कुराहरू सुरु गरिदियो भने मान्छेले विभिन्न तरिकाले यसलाई बयान गर्न थाले क्या।
एउटा कुरा डाक्टर साहब, जस्तो भूकम्प एउटा अचानक आउने प्रक्रिया हो एक हिसाबले भन्ने हो, यद्यपि त्यो पनि जोखिमयुक्त छ देश भनेर यहाँहरूले बारम्बार भन्दै आउनु भएको थियो, हामीले त्यो खालको भूकम्प बेहोर्यौँ। तर अब यो पहिरो भन्ने कुरा त भूकम्पको तुलनामा लगभग लगभग पूर्व जानकारी भएका विषयहरू छन्।
एकदम सुन्नुहोस् न, नै होइन, यो सुन्नु न, यो कुरा कस्तो हो भने पहिरो भन्ने कुराको चाहिँ हामी सम्पूर्ण रूपमा अर्ली वार्निङसम्म गर्न सक्छौँ, पूर्व सूचना पनि दिन सक्छौँ।
जस्तो जुरेका बारेमा यहाँहरूले पहिला हुन्छ भनेर भन्नुभएको थियो,
जस्तो तपाईँको कार्यक्रम मार्फत म भन्छु, यदि नेपाल सरकारलाई मोहन छ, यदि नेपाल सरकारलाई हाम्रो चाहिँ यसमा जसरी हुन्छ नेपालमा अब हामीले पहिरोको चाहिँ पूर्व सूचना जारी गर्नुपर्छ भन्ने मन छ भने हामीले जम्मा 3 महिनाभित्रमा, म ग्यारेन्टी दिएर भन्छु, हामीसँग विश्वविद्यालयमा हिमालयन भू विपद अध्ययन केन्द्र, हामीले के अनुसन्धान केन्द्र हामीले बनाएका छौँ, त्यहाँबाट हामीले काम गर्ने पाउने हो भने हामी 3 महिनाभित्रमा नेपालको यो अर्ली वार्निङ सिस्टम, पहिरोको अर्ली वार्निङ सिस्टम बनाउँछौँ। किनभने मैले डेभलपै गरेको छु, मैले त मोडलै बनाएको छु नि, पहिरो अर्ली वार्निङको मोडलै बनाएको छु।
कहाँ कहाँ पहिरो जान सक्छ सबै कुराहरू।
मेरो पिएचडी थेसिस चाहिँ त्यसमा हो। हामी काम त्यति मिहिनेत गरेर गरेका छौँ कि त्यो गर्न सकिन्छ। मैले जसरी मैले कामहरू गरेँ त्यसै गरी काम गरेको आधारमा इटलीमा अहिले पहिरो अर्ली वार्निङ डेभलप भइसकेको छ होइन, अरू अरू उमा पनि अर्ली वार्निङको मोडलहरू डेभलप भइसकेको छ हामीले गरेको आधारमा। तर यहाँ चाहिँ अनफर्चुनेटली के हो भने ती कुराहरू हुन सकेनन् क्या। अहिलेलाई मैले देखेको समस्या चाहिँ त्यही नै हो। त्यो समस्याबाट हामीले चाहिँ अलिकति अलिकति आफूलाई जो गर्न सक्नु पऱ्यो क्या।
र जति अध्ययन गर्नुभएको छ त्यसका आधारमा चाहिँ जस्तो अब पुरै समग्र देशभरको भूबनौटको बारेमा अध्ययन गर्नका लागि त राज्यले साथ दिनु पर्यो अथवा उसले चाहिँ अनुमति दिनु पर्यो अथवा कामहरू गर्नु पर्यो। तर अब आफ्नो निजी स्तरबाट आफ्नो प्रयासबाट जे जस्तो अध्ययन गर्नुभएको छ, अहिले एक त मनसुन ढिलो गरी सुरु भयो, अब मनसुन एक दुई दिन लगातार आउँदा यो खालको विपद हामीले बेहोरिसकेका छौँ लुम्ले भदौरे लगायतका ठाउँहरूमा। अब ढिलो गरी आएको कारणले अझ मनसुन बढ्न सक्ने पनि भनेर भनिएको छ।
होइन, तपाईँको अब विभिन्न जस्तो पहिला सुरुमा हामीले के होइन एक्ज्याक्टली हामीले पहिला सुरुमा भयो यो मनसुनलाई नर्मलभन्दा अलिक भिन्दै आउँछ भनेर हामीले भनेका थियौँ।
कहाँ कहाँ यस प्रकारको जोखिम हुन सक्छ?
म त अलि नर्मलसम्म पनि पानी पुग्दैन भनेर भनेका थियौँ। तर यो नर्मलसम्म पानी नपुग्ने भन्न साथै मलाई सधैँ डर लाग्छ क्या। मेरो अध्ययनले के देखाएको छ भने पहिरोसँग सम्बन्धित भएर है, जलवायु विज्ञानको कुरामा चाहिँ होइन कि मेरो पहिरो, हामीले पहिरोको जुन अध्ययनको सिलसिलामा हामीले जोडेर हेर्ने हो भने के देखिएको छ भने अलमोस्ट कुरा गर्नु छ भने यो जहिले पनि मनसुन नर्मलभन्दा कम आउने भन्दा साथै त्यसले अचम्म अचम्मको पानी पार्छ क्या। कुनै एक ठाउँमा बेसरी पानी पारिदिन्छ होइन, कुनै एक ठाउँमा बिल्कुलै पानी पर्दैन। त्यो हामीले एकदमै धेरै महसुस गरेका छौँ र त्यसले गर्दाखेरि धेरै ड्यामेज भएको पनि देखिएको छ क्या। जस्तो 2006मा त्यस्तै भयो, 1988मा जस्तो लाग्छ मलाई, 1988मा त्यस्तै भएको छ, 87मा त्यस्तै, 83मा त्यस्तै भएको छ। मैले आफूले अध्ययन गरेको केसमा है। अनि त्यो कस्तो भने नर्मलभन्दा कम पानी पर्छ भन्ने सोद्धा सोध्दै पानी बढी परिरहेको हुन्छ क्या। अनि यो चाहिँ कस्तो भन्दा नि त्यो भनेको एउटा सर्टेन ठाउँमा चाहिँ एकदम धेरै पानी पर्छ, अन्त चाहिँ पानी धेरै पर्दै पर्दैन। अनि ओभरअल हेर्दाखेरि मनसुन के हुने भयो, नर्मलभन्दा कम हुने भयो, तर सर्टेन प्याकेजमा चाहिँ पकेट एरियामा चाहिँ प्रशस्त पानी परेको चाहिँ देखिएको छ। र अहिले मलाई जहाँसम्म लाग्छ यस्तै घटनाहरू भएको, जस्तो सुरुमा तपाईँको ताप्लेजुङमा त्यसै गरी पहिरो गयो, अब अहिले कास्कीमा त्यो घटना भयो, अब भोलि पश्चिमतिर एक ठाउँमा कतै भइदियो भने हामीले अचम्म मान्नुपर्ने हुँदैन क्या। यही नै हो हामीले बुझ्नुपर्ने कुरा।
र जस्तो यो जमिनको प्रकृतिका हिसाबले भन्नुपर्दा कुन प्रकारको भूसतहमा चाहिँ बढी जोखिम हुन्छ एउटा कुरा, दोस्रो कुरा चाहिँ कस्तो खालको पहिरोका पनि विभिन्न प्रकृति हुन्छन्, ती प्रकृतिहरूमध्ये कस्तो पहिरोमा चाहिँ बढी जोखिमयुक्त हुन्छ?
हेर्नुहोस्, अहिलेसम्मको बुझाइमा के बुझिया छ भने पहिरो जाने भनेको हाम्रो नेपालमा, हामी विशेष गरी यो मध्य नेपालमा पूर्वदेखि पश्चिमसम्मको कुरामा, उच्च पहाडी भागमा हिमाली भागमा कुरा नगरौँ, तर यो मध्य भागको पहाडी भागमा चाहिँ प्रशस्त मात्रामा पहिरो जानुको प्रमुख कारण भनेको हामी जति पनि बस्तीहरू हाम्रो बसेका छन्, पहाडी जमिनहरू चाहिँ हामीलाई चाहिँ पुरानो पहिरोमा बसिएको छ। म त्यसलाई हामी भन्छौँ म लिभिङ विथ ल्यान्डस्लाइड, पहिरो सँगसँगैको जीवनयापन। त्यो हाम्रो नियति हो। यो कुरा सबैले बुझ्नु जरुरी छ। सबै नेपाली जनतालाई मैले के भन्छु तपाईँको कार्यक्रम मार्फत भने हामी पहिरोमाथि हाम्रो जीवनयापन भइरहेको छ। कुन अर्थले भन्नुहुन्छ भने हाम्रा ठुला ठुला सहरहरू अहिले हामीले बसाइरहेका सहरहरू पहिरोमाथि छ। उदाहरणको लागि गोर्खा बजार, सबै गोर्खा बजार पहिरोमाथि छ। यो कुरा वास्तविकता हो क्या। अब यो कुरा अहिलेसम्म हामीले चाहिँ हाम्रो भूगर्भ विज्ञानमा हामीले यो कुरा अहिलेसम्म भन्न सकेका छैनौँ र मैले आफ्नो रिसर्चमा यो कुरालाई हामीले बल्ल बुझेर ल यो गोर्खा त पहिरोमाथि रहेछ, ए लौ न यो त पाल्पा पनि तानसेन बजारै पहिरोमाथि रहेछ, पुरानो पहिरोमाथि भनेर हामीले बुझ्यौँ। भनेपछि अब त्यसमा कसरी म्यानेज गर्नुपर्छ, त्यो खतरा भन्न खोजेको होइन, त्यो तपाईँको चाहिँ पहिरोमाथि बस्दैमा अब तपाईँ त्यहाँ बस्ने नहुने भन्न खोजेको होइन। के कुरा बुझ्नु पऱ्यो भने पुरानो पहिरोले बनाएको जमिनमा तपाईँ हुनुहुन्छ भने त्यो सबै आफै कमलो हुन्छ। त्यहाँ अलिकति पनि तपाईँले पानीको व्यवस्थापनमा अलिकति पनि गल्ती गर्नुभयो भने त्यसले पछि नकारात्मक असर आउँछ। अब हामीलाई पिता पुर्खाले हामीलाई के भन्यो भने त्यस्ता कुराहरू सिकाउँथे क्या। हामीलाई गाउँमा माथि तपाईँको चाहिँ माथिल्लो टारमा चाहिँ सधैँ कोदो लाउने घैया लाउने किन गर्थे? किनभने मान्छेले त्यो बुझेको थियो नि त। हामी त पहिरोमाथि बसेका छौँ भन्ने कुरो त पिता पुर्खालाई थाहा थियो नि त। अनि घैया लाउने चलन सुरु गरे अथवा तपाईँको चाहिँ कोदो लाउने चलन सुरु गरियो, हामी कहाँ कोदो खान्थ्यौँ नि त हामीहरू त, होइन?
अवश्य।
तर अब पछिका दिनहरूमा के हो भने बिस्तारै हामीले पानी पटाउन सक्ने इरिगेसन भन्यौँ हामीले, होइन? सिँचाइका सुविधाहरू दिन सक्यौँ, हामी आफै किन्न सक्ने भइसक्यौँ। सरकार गरिब भयो भने जनता त धनी छ नि हामी कहाँ त, किनभने रेमिटेन्समा काम भइरहेछ, बाहिरबाट पैसा आइरहेछ, मान्छेले आफ्नो आफ्नो घरमा अलिकति अलिकति धान लगाउँ खाउँ त स्वाभाविक हो, सबैलाई लाग्छ नि त। हो त्यो सिस्टम परिवर्तन गऱ्यो भने चाहिँ अब त्यसमा तपाईँको अलिकति नीति नियम र अलिकति कानुनी रूपमा हामीले यस्ता यस्ता ठाउँहरूमा तपाईँले यसरी नगर्नुहोस्, यो ठुलो पहिरोको क्षेत्र हो, यसमा यस्तो दुःख हुन्छ भन्ने खालको हामीले जनतालाई भन्न सक्नु पऱ्यो क्या। अब त्यो भन्ने भने हामी रिसर्चरले भनेर हुँदैन क्या, त्यो सरकारी लेभलमा सम्बन्धित निकायले भन्नु पऱ्यो। त्यसैले म त भन्छु नेपाल सरकारले अब विश्वविद्यालयले पहिरो अध्ययन केन्द्र यो जुन हामीले चाहिँ भूविपद अध्ययन केन्द्र अनुसन्धान केन्द्र बनाएका छौँ, यसलाई त एकदमै अगाडि लानु पऱ्यो क्या। कुन अर्थमा लानु पऱ्यो भने अब यो भूविपदसँग लड्नलाई सरकार तयार हुने भनेको हामीहरूले सहयोग नगरी हुँदै हुँदैन क्या, हामीलाई पर लगेर हुँदै हुँदैन कुनै पनि हालतमा।
वैज्ञानिक तथ्य र आधार बिना यो कुरा सम्भव हुँदैन।
हामीसँग सोधेर जस्तो एउटा मिटिङमा बोलाएर सोधेर हुँदैन, अब जिम्मा दिनु पऱ्यो क्या, ल तपाईँले यो काम गर्नुहोस् त, ल हेरौँ, अनि हामीलाई गर्न सकेन
तपाईँले तयार गरेको डकुमेन्ट र तथ्यका आधारमा कामहरू गर्यो भने तब समाधान हुने हो।
आधारमा अनि प्लानिङहरू गर्नु पऱ्यो, अनि प्लानिङ गर्नु सडक बनाउनु पऱ्यो। अब त्यो कन्सल्ट्यान्ट राखेर अध्ययन गरेर हुँदैन, कन्सल्ट्यान्टले सक्दैन गर्न। विदेशी कन्सल्ट्यान्ट बोलाएर तपाईँले काम गराउँछु भनेर कहाँ हुन्छ भने उसले हाम्रो जमिनै बुझ्दैन क्या। अब त्यो कुरो स्वीकार्नु पऱ्यो क्या। अब कतिचोटि भनौँ मैले, जस्तो तपाईँले के बुझ्नु कसरी छ तयारै छैन नि।
स्वीकार्न तयार छैन सरकार,
जस्तो उदाहरणको लागि अहिले केही भनौँ न, एक्सप्रेस हाइवे छ नि हाम्रो अहिले, द्रुत राजमार्गको कुरा, फास्ट ट्र्याकको कुरा। अब फास्ट ट्र्याकको कुरामा चाहिँ अब हामीले चाहिँ भारतीयलाई दिने भनेर भनेका छौँ, एउटा मेकानिजम बनाएर दिने भन्ने कुरा भयो। तर एउटा कुरा के बुझ्यो, उहाँले डिपिआर तयार पार्ने भन्नुहुन्छ, अब त्यो काम गर्ने कसले? त्यही अब लाउने त हामीहरूलाई नै हो। भनेपछि अब हेर्नुहोस् त, हामीले नेपाल सरकारले लगाएको भए कति मजा हुन्थ्यो हामीलाई। तपाईँहरू डिपिआर बनाउनुहोस् भनेर त्रिभुवन विश्वविद्यालयलाई जिम्मा दियो भने कति राम्रो हुन्थ्यो। हामी बनाउँछौँ नि डिपिआर, हामीले खर्च गर्न सक्दैनौँ भने त्यो के खर्चको लागि कुन तरिकाले बन्दोबस्त गर्ने सोचेर गरौँ। तर के कुरो बुझ्नु पऱ्यो भने हाम्रो जमिन चलाउने ढङ्ग अरूको छैन, त्यो कुरो बुझ्नु पऱ्यो क्या। हाम्रा पहाड चलाउने ढङ्ग हामीसँग मात्रै छ, त्यो हामीले बुझेका छौँ किनभने हामीले अनुसन्धान गरेका छौँ। विदेशीले त अनुसन्धान गरेका छैन नि, उसले उसको देशमा पढेर आएर हाम्रो देशमा आएर त्यो एक्ज्याक्ट खोजेर हुन्छ। जस्तो जापानिजहरू आउँछन् क्या अहिले, तपाईँलाई भन्छु जाइकाको प्रोजेक्टहरू रन भइरहेको छ अहिले, हेर्नुहोस् यति धेरै जापानिजहरू चाहिँ हामी कहाँ काम गरिरहनु भएको छ अहिले जाइका मार्फत। अनि उहाँहरू जस्तो जुनसुकै टिमले पनि मलाई नभेटिकन जानुहुन्न, अनि गर्नुहुन्छ के भने मैले सबै कुरा उहाँलाई भनिदिनुपर्छ क्या, उहाँहरू रिपोर्ट दिनलाई। कस्तो विडम्बना हेर्नु त, सधैँ समय लिनु, सधैँ लिनुहुन्छ, इमेल पठाउनुहुन्छ, समय लिनुहुन्छ, अनि मैले उहाँलाई सबै भनिदिनुपर्छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, तिमी यस्तो छ, तिमी त्यहाँ गएर हेर।
तर हाम्रो सरकारले यो कुरा बुझ्दैन।
अनि तर त्यही जाइकाको रिपोर्ट फेरि हुन्छ नि त, काम लाग्छ क्या त्यो, रमाइलो कुरा चाहिँ त्यो छ क्या, बुझ्नु भएन?
त्यो चाहिँ काम लाग्छ त्यहाँ।
हो यो हो हाम्रो विडम्बना भनेको।
र जस्तो यो पहिरोकै सन्दर्भमा चाहिँ गृह मन्त्रालय आफै संलग्न भएको अध्ययन टोली बनाएको थियो, माने चाहिँ तपाईँको महाभूकम्प पछाडि 3000 भन्दा बढी पहिरोको पहिचान उसले गरेको थियो, उसको रिपोर्टमा यो सार्वजनिक गरेको थियो क्यारे।
होइन, उनीहरूले रिपोर्टमा होइन कि तपाईँको त्यो चाहिँ एउटा कसको लागि गरे, कस्तोको लागि गरे भने त्यसको लागि मैले धेरै कराएको छु कि मलाई चाहिँ एकदम याद छ, मैले गृह मन्त्रालयमा मैले इभन गृहमन्त्रीज्यूलाई पनि मैले पर्सनल भेटेर भनेको छु, तपाईँले चाहिँ कुनै पनि हालतमा यो काम सुरु गर्नु भनेर र उहाँहरूले यो काम गराउनु भयो। कुन अर्थमा भने हामीले बस्तीलाई बस्न मिल्छ मिल्दैन, जस्तो घरमा बस्न मिल्छ कि मिल्दैन जुन ड्यामेज एसेसमेन्ट गराएको थियो नि, ऱ्यापिड ड्यामेज एसेसमेन्ट, त्यस्तै गरी बस्तीलाई पनि बस्न मिल्ने नमिल्ने पहाडलाई पनि इभ्यालुएसन गर्नु पऱ्यो भन्ने अर्थमा उहाँहरूले गराउनु भएको। त्यो एक किसिमको पाटो भनेको इमर्जेन्सीको काम थियो क्या, त्यो आपतकालीन काम थियो र त्यो काम सकियो। त्यसले के गर्यो भने बस्तीलाई बस्न मिल्ने कि नमिल्ने भनेर छुट्याएर बस्तीलाई सार्ने खालको कामहरू भयो। झन्डै 6000 चाहिँ सराए जस्तो लाग्छ मलाई होइन, एकदम बस्न नमिल्ने बस्तीहरू भनेर सारिएको छ भनेको त्यो भनेको धेरै राम्रो काम भएको हो क्या त्यो हो। त्यसरी काम गर्न सक्यो भने धेरै हदसम्म हामी सफल हुन्थ्यौँ।
त त्यो सन्दर्भमा पूर्व सूचना र पूर्व तयारीको अवस्था कस्तो रहेको छ गृह मन्त्रालयले? जस्तो केही गरेका छैन त भनेर नमिल्ला, किनभने
होइन, म त्यो त्यसलाई कसरी नलिने, केही गरेको छैन भने जस्तो तपाईँको काम नभएको, त्यो भूकम्प पछिको कुरामा काम नभएको होइन, तर एउटा दीर्घकालीन काम भएन भने क्या। जस्तो तपाईँ प्रत्येक साल पहिरोमा म किन कराउनु पऱ्यो मलाई, मेरो भनाइ थियो क्या। म पहिरोमा तपाईँहरू मलाई किन इन्टरभ्यू लिन आउनुहुन्छ, मेरो भनाइ थियो क्या। त्यो गर्न नपरोस् न, त्यो गर्न नपर्ने गरी हामी पहिरोका घटनाबाट मान्छे मर्ने कुरालाई म त धेरै त ग्यारेन्टी दिन सक्दिनँ, तर झन्डै नै 80% चाहिँ हामीले कमी गर्न सक्छौँ यदि हामी एकदमै राम्रोसँग वैज्ञानिक अवधारणामा जाने हो भने हामी गर्न सक्छौँ क्या। त्यो कुरा अरू देशमा गरेको छैन, हाम्रो देशमा गर्न सकिँदैन,
अरू वर्षहरूको तुलनामा यो वर्षमा चाहिँ बढी पहिरो जान सक्ने विकराल समस्या आउने भन्ने यहाँले नै भनिराख्नु भएको छ बार बार, जमिन हल्ल्या छ यताउता।
होइन। त्यो स्वाभाविक हो, किनभने भूकम्पको तपाईँले कुन तरिकाको असर कहाँ परेको छ भन्ने कुरो थाहा पाउन धेरै गाह्रो हुन्छ क्या। तर अब त्यो सबै कुरो हिँडेर हेरेर पनि भ्याइँदैन, पहाडको माथि र माथितिर चिरा परेको कुरा माथि गएर कसले हेर्ने हेर्नुहोस् होइन, त्यो धेरै गाह्रो कुरा हो, जङ्गलभित्र हुन्छ। ती सबै कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो पर्ने हो। तर यी सबै कुरामा के बुझ्नु पऱ्यो भने भूकम्प पछिको अवस्था सिरियस छँदै थियो, त्यो माथि चाहिँ तपाईँको पानीको पर्ने प्रक्रिया पनि अलि अचम्मकै चाहिँ पानीको पराई भएको छ अहिले।
अन्त्यमा अब जस्तो यो खालको जुन पहिरोको समस्या हामीले वर्षेनी बेहोरिरहेछौँ र अझ पनि पहिरोका सम्भावना हामीसँग धेरै छन् जसको पूर्ण रूपमा अध्ययन नै भएको छैन भनेर भन्नुभएको छ, यो का लागि हुन त यहाँले अघि पनि भनिसक्नु भएको छ, ठोस रूपमा चाहिँ सरकारले, सरकारका निकायहरूले तत्कालीन र दीर्घकालीन रूपमा यो विषयको समाधानका लागि के गर्नुपर्छ र अब तपाईँहरू जस्तो विज्ञहरूको भूमिका के हुने,
होइन, अब हेर्नुहोस्, हामीले विश्वविद्यालयमा यी सबै कुराहरूको छटपट्टिबाट भनौँ न, सबै भइरहेछ, केही पनि भएन। अब नेपाल सरकारलाई कसरी सघाउने, हामी वैज्ञानिक नेपालमा काम गर्ने, हामी विदेश जाँदैनौँ भनेर बसेका छौँ, हामी कुनै विदेशीको चाहिँ उमा चाहिँ गएर काम गर्दैनौँ, हामी नेपालमै काम गर्छौँ भनेर बसेका व्यक्तिहरूले हामी गर्छौँ के त भन्दाखेरि अब हामी अनुसन्धानको लागि अगाडि बढ्छौँ र अनुसन्धानमा अब हामीले काम गर्ने तरिका विभिन्न तरिका हामीले सोचेका छौँ। हामी चुरेको चाहिँ उसको लागि हामी सघाउनेवाला छौँ, त्यसपछि अरू चाहिँ यो मध्य पहाडी क्षेत्रको लागि पनि हामी सघाउनेवाला छौँ। अब नेपाल सरकारले विश्वविद्यालयको यो यस्तो खालको जुन हिमालय भूविपद अनुसन्धान केन्द्र हामीले अहिले गठन गरेर काम सुरु गरेका छौँ, त्यहाँको काम कारबाहीलाई सपोर्ट गरिदियोस् भन्ने मेरो ठुलो अनुरोध छ। यो सँगसँगै यसमा अरू हामीले के गर्न सक्छौँ भने नेपाल सरकार कुनै पनि निकायलाई अहिले जो जो कार्यक्रम हेरिरहनु भएको छ, जुनसुकै डिपार्टमेन्ट अथवा विभागहरूमा विभागीय प्रमुखज्यूहरूलाई चाहिँ हामीले कुन किसिमको सहयोग गर्न सक्छौँ, उहाँहरूले बोलाएर हामीसँग एमओयु अथवा अन्डरस्ट्यान्डिङ जुन एउटा हुन्छ नि सहमति गरौँ र हामी काम गरेर उहाँहरूलाई सघाइदिन्छौँ। एकदम खुल्ला रूपमा हामी उहाँहरूलाई हामीले जानेका कुरा विशेष गरी भूकम्प, बाढी र पहिरोको लागि हामी सम्पूर्ण सहयोग गर्न हामी तयार छौँ र हामीसँग त्यो जनशक्ति विश्वविद्यालयमा हजारौँ हजार चाहिँ के अरे तपाईँको चाहिँ कामहरू वैज्ञानिक अनुसन्धानहरू गरेर बस्नुभएको जनशक्ति हामीसँग छ। हामीलाई यसलाई प्रयोग गरौँ, यही नै हो।
काम गर्ने तरिका पनि यही नै हो।
यो जुनसुकै देशमा हुन्छ। ताइवानमा जानुभयो भने ताइवानमा मेरो एकजना साथी हुनुहुन्छ, उहाँ के हुन्छ जहाँ डेब्री फ्लो आउँछ, जस्तो अस्ति कास्कीको घटना पनि त्यस्तो भएपछि उहाँ नै हो त्यो डोजरको अगाडि बस्ने व्यक्ति भनेपछि तपाईँ कल्पना गर्नुहोस्, प्रोफेसर अगाडि बसेर नगइकन काम हुँदैन, सरकारले मान्दै मान्दैन, कामै गर्दैन भनेको त्यसरी काम हुन्छ क्या। मैले त्यो देखेको छु नि त। अनिखेरि हाम्रो पनि त्यही तरिकाको काम सुरु गर्न सक्नु पऱ्यो, अनि पो देशको चाहिँ यो विपदबाट चाहिँ हामीले मुक्ति पाउन सक्छौँ भन्ने कुरो मैले रियलाइज भएर मैले तपाईँलाई सेयर गरेको। त्यसले यसरी जानु पऱ्यो भने चाहिँ म भन्छु विश्वविद्यालयको अनुसन्धान केन्द्रहरूलाई एकदमै एक्टिभ बनाउनु पऱ्यो र अगाडि बढ्नु पऱ्यो।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो इन्जिनियरिङ भूगर्भविद एवं वरिष्ठ पहिरो विज्ञ डाक्टर रञ्जन कुमार दाहाल, जोसँग हामीले कुराकानी गऱ्यौँ कास्कीको लुम्ले र आसपासका क्षेत्रमा जुन पछिल्लो पटक मुलुकले पहिरो भोगेको छ, जसका कारण 40 बढी मान्छेहरूको मृत्यु भएको छ र त्यत्तिकै जनधनको क्षति भएको छ र यस प्रकारका सम्भावित खतराका सम्भावनाहरू देशका अन्य भूभागहरूमा पनि छन्। यो कुरा उहाँहरूले बारम्बार भन्दै आउनुभएको छ। सरकारका निकायहरूले यसका बारेमा पूर्व सूचना जानकारी प्राप्त गरिरहँदा पनि सचेतना नअपनाउँदा यस प्रकारका दुर्घटना राज्यले बारम्बार भोगिराख्नु परेको छ। हामी आजको कार्यक्रममा यो विषयमा छलफल गऱ्यौँ। अर्को हप्ता नयाँ विषय र पात्रका साथ कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। यो कार्यक्रमका सम्बन्धमा तपाईँका पनि कुनै जिज्ञासा, सुझाव र सल्लाहहरू छन् भने हामीले प्रस्तुत गरेका इमेल ठेगानामा तपाईँले आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया लेखी पठाउन नभुल्नुहोला। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।